अलिकति अन्तिमतिर गएपछि मात्रै व्यङ्ग्य आउँछ। राजनीतिक प्रकोपले बस्ती बस्ती सखा पार्दा, निर्दोष नारीलाई बलात्कारीले मार्दा, भ्रष्टाचारले यो राष्ट्रमा कुहिगन्ध आउँदा, जनताको जीवनस्तर झन्झन गिरेको पाउँदा, यस्तो अवस्थाले मेरो हृदय चुन्छ। भन त अनिता, यस्तो पनि कविता हुन्छ। भाव पेसा उखमाहरू भई आकाशिँदा, बेरोजगारीले युवाहरू निकासिँदा, अपच भई ठालुहरू विदेश पुग्दा, विदेशी प्रभुको पाउमा शिर झुक्दा, यस्तो स्थिति देख्दा मेरो मन रुन्छ। भन त अनिता, यस्तो पनि कविता हुन्छ। सडकहरू कित्ता कित्तामा भाँडिएका, न्यायाधीशहरू समेत भारखण्डमा बाँडिएका, गणतन्त्रमाथि खतरा मडाइँदै आउँदा, यो राष्ट्रको सीमा अतिक्रमण भएको पाउँदा, यस्तो घटनाले मेरो हृदय छुन्छ। भन त अनिता, यस्तो पनि कविता हुन्छ। अनिता भन्छन्, यो चाहिँ अनिताले भने, अब यो रोगले राष्ट्रवादी नेता खोजेको, धेरै खोजबिनपछि तपाईँलाई रोजेको, यो रोगसँग गर्दै जानु सामना, यो रोग कहिल्यै नछुटोस्, यही छ शुभकामना। धन्यवाद।
नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।